म फेरि पनि स्वागत गर्न चाहन्छु यो नेताको भाषण कमेडीमा। हाम्रो यहाँ एकजना नेता भन्दै हुनुहुन्छ, अब उहाँ चाहिँ भ्रष्टाचार विरुद्ध एकदमै लड्नुहुन्छ, कसरी लड्नुहुन्छ भनेर यहाँ बताउँदै हुनुहुन्छ। दाजुभाइ दिदीबहिनीहरू, आज म घोषणा गर्न चाहन्छु, अबदेखि म भ्रष्टाचार विरुद्ध लड्नेछु। अचानक ढोलको आवाज बज्छ, नेतालाई भ्रष्टाचारको आत्माले प्रवेश गर्छ। नेताजी आवाज बज्दैन, डरलाग्दो स्वरमा, कसले भन्यो भ्रष्टाचार गलत हो? भ्रष्टाचार भनेको त हाम्रो संस्कार हो। गरिहाल्यो नि भ्रष्टाचार गर्नु। हाम्रो देशमा भ्रष्टाचार नगर्ने मान्छे दुई प्रकारका हुन्छन्, जसले अवसर पाएन, जसको बाहिर व्यवहार मात्रै सफा छ। हामी अबदेखि हरेक योजनामा घुस छुट योजना लागू गर्नेछौँ, जसमा 10% घुस लिने, 5% पार्टीमा दिने, बाँकी सेल्फी खिच्ने शर्तमा। यो कस्तो खालको योजना हो रे? अबदेखि देशमा घुस पोइन्ट कार्ड लागू हुनेछ। जो जति बेर घुस दिन्छ उसलाई अङ्क मिल्ने, 50 अङ्कमा एक कप चिया, 100 अङ्कमा पार्टीको उम्मेद्वार भनेर हाम्रो नेताले यहाँ प्रष्ट उल्लेख गर्नुभएको छ नि। हामीले यस्तो एप बनाएका छौँ, राष्ट्र ब्याङ्क, जहाँ तपाईँ अनलाइन घुस ट्रान्सफर गर्न सक्नुहुन्छ। ओटिपीको साटो नेताको हस्ताक्षर आउनेछ। अब नेता भ्रष्टाचार मुक्त बन्न खोज्छन्, आत्मा बाहिर जान लाग्छ। नेताजी, नेताजी, जनताज्यू, म फेरिएको छु, म सुध्रिएको छु। ब्याङ्कको खातामा 10 करोड आएपछि सुध्रिने नाटक सुरु। एउटा आवाज उताबाट आयो, अनि ब्याङ्कको खातामा 10 करोड आएपछि त सुध्रिने नाटक सुरु गरेको हो नि। अनि अन्त्यमा यति भन्न चाहन्छु, भ्रष्टाचार गलत होइन, गल्ती त तपाईँहरू हो, हामीलाई अझै भोट दिनुहुन्छ। ल, यो चाहिँ अहिले हामीलाई यही नै छ है। ल, अन्त्यमा यति भन्न चाहन्छु, भ्रष्टाचार गलत होइन, गल्ती तपाईँहरूको हो, हामीलाई अझै भोट दिनुहुन्छ। हो, गल्ती चाहिँ हाम्रै हो नि त वास्तवमा, होइन? भ्रष्टाचार गलत होइन, हामी भोट दिएको दिएकै गर्छौँ अनि उनीहरू अनि भ्रष्टाचार दिएको दिएकै।